साथीहरू सबैजनालाई नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। यो चाहिँ अब हाम्रो पोखरा टु डडेलधुरा भ्लगको पार्ट 3 हो र मैले चाहिँ अब लास्ट पार्ट 2 मा चाहिँ टायर पड्केको थियो हैन, म लमैमै बस्न पर्यो त्यो दिन। र अब ठ्याक्कै बेलुकाको अहिले ठ्याक्कै 5 बजेको छ। म अहिले अब सेकेन्ड ह्यान्ड हैन हाफ गोटी टायर भएको भए ठ्याक्क त्यो हाम्रो टायरसँग जोडी मिलाएर हिँड्नुहुन्थ्यो भन्ने सोचेको थिएँ। त्यस्तो खालको टायर नपाए पछाडि चाहिँ अब नयाँ हाल्नु पर्यो। एउटा चाहिँ अब नयाँ टायर छ, एउटा चाहिँ हल्का गोटी थोरै कम भएको टायर छ। दुईवटा टायरको जोडी र एक साइडमा पुरै डबल रिसोल जोडी छ। जो ठिकै कन्डिसनको टायर छन्। त्यति भइसके पछाडि दिनभरि गाडी नचलेर त्यहीँनिर खडा भइरहेको गाडी पनि टायर अहिले छाम्ने हो भने सेलाएकै छैन क्या, तातो तातो बाहिरको हावाले गर्दाखेरि बाहिरको वातावरण धेरै गर्मी भएको भएर टायर सेलाउनै पाएको छैन। झन् रोडमा गुड्दाखेरि त अहिले रोड पनि छोइ नसक्नु छ क्या, एकदम तातो छ नि त। अनि यसैमा तातो चिज रगडेर दुगुर्दाखेरि चाहिँ झन् छिटो तातिएर धेरै तातेपछि त पड्किहाल्छ नि होइन र टायर। सो त्यही भएर चाहिँ अहिले म बेलुका राति नहुने बेलासम्म चाहिँ यत्तिकै बिस्तारै हिँड्छु। अब 3 घन्टा 4 घन्टा कति घन्टा लाग्छ हेरौँ कोलपुर पुग्नलाई। त्यतिखेर रात पर्छ अनि राति भएपछि अनि खानासाना खाएर अब हिजोको रातभरि पनि सुताइ भएको छैन। अब आज पनि अलिकति धेरै जस अत्तरियाबाट माथितिर थोरै उकालो चाहिँ चढिहाल्नु पर्ला। भोलि बिहान ओह्रालो त बिहान झरौँला, तर उकालो चाहिँ राति नै चढ्नु पर्ला भन्ने मेरो विचार छ। हेरौँ अब विचार त अब आजै डडेलधुरा पुग्ने थियो होइन, बाटाघरि एयर लगिदियो हिजो। त्यस पछाडि फेरि टायर नि कस्तो नसोचेको बिहानै पड्किदिएर है, रातभरि आइयो भर्खर घाम लाग्न लाग्थ्यो सिधै बाटोमा पड्किदिएर क्या, यस्तै राम्रो बाटोमा। त्यस्तै हो अब केही पनि भएन र सुरक्षित पुग्यो भने चाहिँ भोलि डडेलधुरा पुगिन्छ। डडेलधुरा फेरि हाम्रो यो आइटम अब 3-4 ठाउँमा झार्ने आइटम छ अरे। अब हेरौँ के कस्तो हुन्छ र हाम्रो भाडा के कति, गाडीमा लोड कति छ भन्ने कुरा चाहिँ मैले यस भिडियोको अन्तिममा खुलाउनेछु है हजुर। अमिलिया 31 किलोमिटर छ यहाँबाट, हेर्दै राख्नुहोस् है। अब दिनभरि रातभरिको अनिन्द्रा थियो, सुत्छु भन्छु यार, गर्मीले सुत्दै सकिँदैन। टन्न खाना खाएँ, अब त निदाउँछु भन्छु, खै गर्मीले हो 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 हो, सुत्दै सक्दिनँ सुत्दै सक्दिनँ। आज चाहिँ अब आज चाहिँ अलिक राम्रै टाइममा सुतेर राति नै उठेर हिँड्न पर्ला भन्ने कोसिस छ। त्यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने लोडको त्यो हतार भइराख्ने के, गाडी खाली गऱ्यो भने लोड गर्नलाई हतार भइराखेको हुन्छ, लोड गर्न जानलाई होइन, अनि गाडी लोड भयो भने फेरि खाली गर्न जानलाई हतार भइराख्ने क्या। यो मान्छेलाई चाहिँ जिन्दगीमा हतार भन्ने चिज कहिले पनि नसकिने रहेछ क्या। साथीहरू अहिले म दाङ जिल्ला सकेर बाँके जिल्लामा प्रवेश गरिसकेको छु है। अब अमिलियाभन्दा नि अगाडि आइसकेँ र 3 नम्बर 4 नम्बर गियरमा यसरी नै हिँडेर आइरहेको छु। अब मैले चाहिँ यहाँ यो चप्पर गौरी भन्ने ठाउँ आउँछ यहीँ अगाडि, यहाँनिर चाहिँ डिजेल थप्नुपर्ने छ होइन। अनि डिजेल हालेर एकछिन टायरको अवस्था के छ, कतिको तात्यो छ होइन, हेरेर 10-15 मिनट ब्रेक लिएर हिँड्नुपर्ने अवस्था होला पक्कै पनि। कति 5 बजे निस्केको लमैबाट 6:30, 1.5 घन्टा लागेछ यहाँ आउनु। हल्का माल भएको भए 2-4 टन 5 टन 6-7 टन भयो भने समस्या हुन्न, 10 टन भयो भने समस्या हुन्न, तर हल्का बढी भयो भने चाहिँ अलिक टायरलाई अरूभन्दा नि दिउँसोमा र यो गर्मी सिजनमा गाह्रो छ। ल यो चाहिँ चप्पर गौरी हो, यहाँनिर चाहिँ डिजेल थप्नु पऱ्यो मैले। यो चाहिँ चप्पर गौरीको दृश्य र यो अगाडिको दुईवटा रेडियल टायर त अस्ति पोखरामै नयाँ हालेर आएको हो। अनि त्यस पछाडि यो साइडको यो दुईवटा रिसोल टायर पनि टक्क त्यहाँ बसेरै बनाएरै आएको।
ओहो, यस्तो तातो छ कि दिनभरि त्यहाँ बस्दाखेरि पनि सेलाएको थिएन क्या। र यो चाहिँ बाहिरको चाहिँ अहिले नयाँ किनेको हेर त तातेर भित्रको चाहिँ यसको जोडी चाहिँ पड्केको। साथीहरू, डिजेल हालिसकेपछि लगभग म आधी घन्टा जस्तो यहाँ कुरेर बसेँ एकछिन, किनभने टायर सायर सेलाओस्, अब राति नै पर्न लाग्यो, अब चाहिँ ठिक्क ठिक्क तरिकाले मिलेर हिँड्नुपर्छ भनेर। ओहो, 7 बजेर 15 मिनट गइसकेको छ। अब मलाई यहाँबाट कोलपुर पुग्न पनि लाग्ने होला, 2 घन्टा लाग्छ होला सायद, 1.5-2 घन्टा नै। अब म एकैछिन सिसा पुछ्छु अनि त्यस पछाडि हिँड्नुपर्छ है। ल है त साथीहरू, अब नातिनुहोस्, मजाले यात्रा गरौँ। चप्पर गौरीबाट म हिँडिसकेँ, अब 1.5 घन्टा 2 घन्टा कति लाग्छ, आरामले गइन्छ कोलपुर। अब कोलपुरतिरै गएर खाना खानु पर्ला, त्यहाँभन्दा अगाडि गएर खासै राम्रो खाना खाने ठाउँ छैन। बिस्तारै जानु पऱ्यो, कोलपुरमा गएर खाना खानु पऱ्यो। त्यस पछाडि 1-1.5 घन्टा रेस्ट गरेर अलि टायर सायर सेलाएपछि त्यसपछि चाहिँ गुटुङ गुटुङ हिँड्नुपर्छ रातिमा। अब यो बाटो त कति देखाइरहनु होइन, सब हामी अलिक धेरै पर गइसकेपछि भेट्नेछौँ है साथीहरू। साथीहरू, अहिले हामी यो अगैया भन्ने ठाउँमा आइपुग्यौँ। फेरि एकछिन रोक्नै पऱ्यो, टायर तातेको देख्दा त अब बिजोग भइसक्यो कि। 1 घन्टा हिँडिहाल्यो होइन। यसो यहाँ चटपट पसल छ होइन, मुख पनि यसो लाटो भयो जस्तो लाग्यो, बाटो बनाउनु पऱ्यो। यो चाहिँ चाट हो, नाम चाहिँ चाट, तर यसलाई चाट्न चाहिँ पाइएन, खानुपर्छ गम गम। अगैया बजार। साथीहरू, 10 मिनटको ब्रेकअप, ब्रेकअप होइन ब्रेक, 10 मिनटको ब्रेक पछाडि अब फेरि निस्किन पर्यो। अब अझै 1-1.5 घन्टा लाग्छ र मलाई कोलपुर पुग्नलाई। सो अहिले कति बज्यो भन्नुहुन्छ भने 8:40 भइसक्यो। अब के के गरेर 10 बज्छ होला कोलपुर पुग्दासम्म, अनि खाना खानुपर्छ। ल है त साथीहरू, म हिँडेँ, अब एकैचोटि कोलपुरतिर भेटौँला। साथीहरू, अहिले म ढकेरी भन्ने ठाउँबाट नि अगाडि आइसकेको छु। अब 4-5 किलोमिटरमा कोलपुर आउँदैछ। हिजो रातभरि कति पनि सुत्न पाइएन, सुतिएन, ननस्टप आइयो। र दिउँसो पनि दुई घन्टा 4 घन्टा यसो सुत्न पाएको भए हुन्थ्यो। त्यो टायरको खोजीमा जाँदा अर्कोमा जाँदा एकछिन पल्टेको हो, गर्मी पुरै तातै तातो बाफ आउने, पसिनाले कस्तो भयो, सुत्नै सकिएन यार। यो गाडीमा हाम्रो हेर्नु न, यहाँ हेडलाइट मात्रै छ होइन, अरू एक्स्ट्रा फोकस लाइट केही पनि छैन के। यसले उताबाट आउने गाडीलाई कति पनि डिस्टर्ब गर्दैन। तर यार यो ट्राफिकले एकपटक तान्ने सिस्टम निकालेको थियो नि, त्यो चाहिँ राम्रै हो क्या वास्तवमा यार। रातिमा यार आँखै झन् यस्तो अनिन्द्रा बसेको बेला त आँखा यस्तो पोल्छ कि लाइट परेर आएको बेला थरी थरी रङको लाइट हुन्छ अझ यिनीहरूको। साथीहरू, खाना खाने ठाउँमा आइयो। टायर हेर्नु न, कसम भनेको यति तातो छ कि यति तातो छ। अब यसलाई मैले ह्यान्ड ब्रेक पनि झारेको छैन, ओट लगाएर यत्तिकै राखिदिएको छु। यति तातो छ यार, यो त अब रातभरिमा पनि सेलाउन गाह्रो छ। उताको टायर पनि यस्तै छ, अनि यत्तिकै ननस्टप हिँड्यो भने त बडाम बुडुम गइहाल्छ नि टायर। धन्न अझ राम्रो ठाउँमा पड्क्यो, पड्किँदाखेरि पनि यताउता दायाँ बायाँ कसैलाई चोटपटक लागेन, क्षति भएन। यसले त गाडी साडी उडाइदिन्छ, मान्छेलाई चोट लगाइदिन्छ नजिकै भएकोलाई। साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ यो नयाँ भिडियोमा। अहिले रातिको 1 बजेर 40 मिनट गइरहेछ र म चाहिँ यहाँ राति सुतेको थिएँ। अब यात्राको लागि निस्किनु पर्ने भयो, निस्किएको छु। भर्खरै गाडी स्टार्ट गर्यो, उठेर मुखसुख पनि धोइयो, अब निस्किनुपर्छ। साथीहरू, यो चाहिँ कोलपुरको चोक है, चौराहा।
साथीहरू, अब म कर्णाली चिसापानी पुल पुग्दैछु भनौँ। यो अन्तिम आर्मीको होइन चेकपोस्टबाट यात्रा गरिरहेको छु। 14 किलोमिटर चिसापानी रहेको छ र यहाँनिर चाहिँ रातिमा विभिन्न किसिमका जनावरहरू देखिन्छन्। हामीले पहिला हात्तीहरू पनि देखेको थियौँ, मृग, चरायो होइन, बाघ पनि देखिन्छ अरे। र यो अब खडेरीको समय भएको भएर जङ्गलमा आगलागी भएको भएर पुरा धुवाँ उडिरहेछ कि यहाँ तपाईँहरूले यहाँ त अब देख्न नि गाह्रो छ, धुवाँ उडिरहेछ। यो धुवाँ फेरि यति पिरो छ कि आँखामा एक त अनिन्द्रा, आँखामा यस्तो नमजाले पोल्ने खालको धुवा जङ्गलभरि उडिरहेछ कि। अस्तिचोटि आउँदाखेरि पनि यस्तै थियो, आज नि यस्तै छ यहाँ। अब यहाँ मभन्दा पछाडि चाहिँ एउटा नानघाटतिरको गुरु हुनुहुँदो रहेछ, आइसर 3015 गाडी होला। अनि त्यहाँ म इन्ट्री गर्ने जाने बेला ठ्याक्कै भेट भयो। अनि ए तपाईँ त युट्युबवाला जुङ्गे दाइ होइन भन्दै हुनुहुन्थ्यो। अनि तपाईँको भिडियो हेरेपछि त अनि मैले पनि यो किनेको 6-7 महिना भयो आइसर गाडी भन्दै हुनुहुन्थ्यो। अगाडि जाम, चिया सिया खाएर जानुपर्छ चिसापानीतिर भन्नुभएको छ। उहाँ चाहिँ पछि पछि हुनुहुन्छ, म अगाडि अगाडि हिँडिरहेको छु। अहिले म तपाईँलाई देखाउँछु है, नयाँ आइसर 3015 प्रो होला, अनि स्लिपर क्याबिन होला, राम्रो थियो गाडी। लुम्बिनी प्रदेश भ्रमण गर्नुभएकोमा धन्यवाद साथीहरू। यहाँबाट चाहिँ अब बर्दिया जिल्ला पनि सकियो होइन, अनि साथसाथै लुम्बिनी प्रदेश पनि सकियो। अब आउँदैछ सुन्दर सुदूरपश्चिम प्रदेश। र अहिले म छु कर्णाली चिसापानी पुलमा। अस्ति आगलागी भएको पनि यही पुलमा हो, ट्रक अनि त्यो यहाँबाट फालेर मान्छे मरेको पनि यही पुल हो। तर कर्णाली यो पुलमा पुरा लाइटहरू सिस्टम राखिदिनु पर्ने क्या है, रातिमा दामी देखिने। यहाँनिर हावाको त पुरै छोडिदिनुहोस्, यस्तो मजाको हावा छ। यो चिसापानी एरियामा लगभग 24 घन्टा हावा चलिरहेको छ कि, झन् विशेष गरी यो पुलमा। साथीहरू, अहिले बिहानको कति बज्यो है, 4 बजेर 10 मिनट गएको छ। यसो चिया गफमा हुनुहुन्छ। चियर्स। हजुर, घर चाहिँ कहाँ भन्नुभयो?
नवलपरासी सुनवल।
ए सुनौल। कस्तो लागिरहेको त नि आइसर गाडी?
ठिकै छ, राम्रो छ।
तर ठिक छ कि डिजेल एकदम खपत छ यसमा, आफैले कुदाउँदाखेरि ठिक छ। एक्लै हिँड्नुहुन्छ सधैँ?
सुरु लिएबाट कति
कता पछि कता कता हिँड्नुहुन्छ खासमा?
म यतै सम्म सम्ममा हिँड्छु, पहाड लाइनतिर खासै जान्न म। म कस्तो भने लामो समयसम्म विदेशतिर थिएँ, अलिक भर्खर यो लिएको, त्यही भएर पहाडतिर त्यति जान मन लाग्दैन कि।
ए होइन ठिक छ डिजेल। साथीहरू, चिसापानीमा चिया खाइयो, फ्रेस भइयो, हल्का निन्द्रा पनि लागिरहेको थियो, सो फ्रेस भएर अब म हिँडिसकेँ। अहिले 5 बज्न 10 मिनट बाँकी छ बिहानको। अब सुबै बिहानी भइसक्यो। अब यहाँबाट लगभग 70 किलोमिटर छ हामीलाई अत्तरिया जानलाई, र अत्तरिया पुगे पछाडि 125 किलोमिटरमा चाहिँ हामी लगभग डडेलधुरा पुग्छौँ है, 125-30 किलोमिटरमा। र डडेलधुराको अब 2-4 ठाउँ हो, कता कता गाउँतिर हो के हो, हामी त्यताको फेरि देखाउनेछौँ। अत्तरियाबाट माथि चाहिँ अत्तरियासम्म त अब यस्तै छ, सिधै छ के अरे, तराई भइहाल्यो। अत्तरियाबाट माथि चाहिँ उकालो टर्निङ, अब त्यस्तै रमाइलो रैला बाटो छ भन्नुपर्छ। साथीहरू, टिकापुर जिल्लाको फेमस ताल घोडाघोडी अब चाहिँ उज्यालो भइसकेको छ है। साथीहरू, अब म केही समयमा पहलमानपुर पुग्दैछु, 1 किलोमिटरमै। म जस योभन्दा 1 किलोमिटर उता पल्तिर। अब राति पनि जस हिँड्यो नि त धेरै ननस्टप, त्यो अब टायर तातेको थियो, फेरि एकछिन खेलाएँ, आधी घन्टा 1 घन्टा जस्तो बसेँ, फेरि हिँडेको छु। अब ननस्टप जान्छु अत्तरियाबाट माथिसम्म, त्यसपछि फेरि केही समय रोक्नुपर्छ। उज्यालो भइसक्यो, अहिलेसम्म घाम चाहिँ लागेको छैन। हिजो यत्तिकै बेला त टायर बुडुम। साथीहरू, अब 5 मिनट त्यस पछाडि हामी पुग्नेछौँ कैलाली जिल्लाको अत्तरिया बजारमा। र अत्तरियाबाट चाहिँ धनगढी, महेन्द्रनगर र डडेलधुराको लागि बाटो छुट्टिन्छ। कोलपुरमा भएको जस्तै चोक छ। र यो पूर्व पश्चिम राजमार्गमा, महेन्द्र राजमार्गमा पूर्वदेखि पश्चिमसम्म यस्तै चोकहरू सेम टु सेम छन्। जस्तै अत्तरिया, कोलपुर, बुटौल, कतैया, त्यसपछि इटहरी, यो चोकहरू सेम छ क्या। अनि सबै ठाउँमा छ। अब अत्तरियाबाट धनगढी बोर्डरतिर जान्छ होइन, तलतिर नेपालगञ्जबाट रुपैडिया बोर्डरतिर जान्छ, कोलपुरबाट नेपालगञ्ज रुपैडियातिर जान्छ, बुटवलबाट भैरवातिर होइन, कतैयाबाट वीरगञ्ज रक्सोलतिर। यो चाहिँ पूर्वदेखि पश्चिमसम्मको हाइवेमा सेम टु सेम चोक, ठ्याक्कै एउटै किसिमका चोकहरू छन् यस्तो। आज के भएको छ, खासै घाम त लागेको छैन अहिलेसम्म पनि। साथीहरू, म बिस्तारै आइसकेँ है। अब ठ्याक्कै यो चाहिँ कैलाली अत्तरिया चोक हो। अत्तरिया बजार भनेको नि यही हो। यहाँबाट चाहिँ अब चारवटा बाटो छ है। हामी सिधै अगाडि गयौँ भने महेन्द्रनगर, त्यहाँ हुँदै इन्डिया छिर्न पाउँछौँ। यहाँबाट लेफ्ट तलतिर गयो भने धनगढी, त्यहाँबाट पनि इन्डिया छिर्न पाइन्छ। अब हामी चाहिँ राइट यो माथितिरको बाटो जाने हो। यहाँ भनेको अब सुदूरपश्चिमको पहाडतिर जानको लागि यही बाटो हो। डोटी, डडेलधुरा, अछाम, बझाङ, बाजुरा सबै जहाँ पनि भन्नुहोस् न। अब यहाँबाट चाहिँ माथिसम्म ननस्टप एकछिन यत्तिकै उकालो छ। म अब 10 चक्कामा 17 टन लिएर जाँदाखेरि त अलि राम्रैसँग हिँड्थ्यो होइन। आज फेरि रातिमा हिँड्ने भनेको यो बाटो राति नै भएन, दिउँसो नै भइहाल्यो। अत्तरिया बस पार्क पनि यहीँनिर माथितिर छ, तैपनि हिँडौँ न, कतिको हिँड्छ होइन। अब आराम गर्दै जान्छ भने के छ र, बेलुकैसम्म 125-30 किलोमिटर छ के अरे डडेलधुरा। अब बिस्तारै बेलुकैसम्म पुगौँ न। बस पार्क यहाँ छ है त। साथीहरू, जस अघिल्लो पटक आउँदा चाहिँ म रातिमा हिँडेको थिएँ, टक्क बेलुका भएपछि यहाँबाट उकालो लागिरहेको थिएँ, सो त्यही भएर राम्रोसँग देखाउन पाएको थिइनँ। यसपटक चाहिँ ठ्याक्कै मौका संजोगले बिहानमा हिँडिरहेको छु, तैपनि अझै अब घाम लागिसकेको छैन, शीतल नै छ मौसम आज। सो अब यहाँनिरको बाटोघाटो के छ, ठाउँ कुन कुन ठाउँहरू आउँछ, बाटो अवस्था के छ, सबै कुरा मजाले देखाउँदै लैजानेछु। आजको यो थर्ड एपिसोड चाहिँ अलिकति लामो हुनसक्छ, धैर्यताका साथ हेरिदिनु होला है। साथीहरू, अब 1 किलोमिटरमा गोदावरी भन्ने ठाउँ आउँदैछ र यहाँनिरको सिन चाहिँ मलाई खिच्नै मन लाग्यो कि हेर्नुहोस् न, चट्ट अझ अहिले रुखहरूमा पातहरू छैन तर पनि यस्तो राम्रो देखिरहेछ होइन। ओ my God, बवाल रहेछ। र यहाँनिर माथिल्लो एउटा होटेल हो कि के छ के, दाहिने साइडमा बवालै छ, गोदावरी भन्छ त्यो ठाउँलाई। पुरा अब जङ्गल छ, घना जङ्गल यसैको बिचमा छ के। यस रुख बिरुवाहरू छ टन्नै। यहीँ केही खाजा खाएर जानुपर्छ यार, भएन यसरी।
साथीहरू, अब त्यही कर्णाली चिसापानीमा बिहान अलिकति चिया खाएको हो। चिया पछाडि अब आइयो, अब 8 कति बजिसक्यो। अब खाना खान त अलि माथि नै जानुपर्छ। सो त्यही भएर यहाँनिर चाउचाउ अन्डा खाइयो। मिठो पाकेको थियो यार, भोक लाग्यो भएर हो कि मिठै थियो सायद। चाउचाउ अन्डा खाइयो र एकजना ब्रदर भेटिनु भयो हाम्रो सब्सक्राइबर पनि त्यहीँनिर। मसँग क्यास पैसा थिएन कि आज राति काण्ड मच्यो नि त, त्यसले गर्दाखेरि। अनि त्यहाँ मैले ई सेवा गरिदिएँ, होटेलमा चाहिँ ई सेवा रहन्छ। अनि त्यो हाम्रो ब्रदरको ई सेवामा पैसा हालिदिएर त्यहाँ त्यसरी कारोबार मिलाएर निस्केँ म चाहिँ। यहाँबाट चाहिँ अब उकालो सकेर दिउँसोको समय है, अब हेरौँ न। तर यो के रुख हो यार, बबाल देखिन्छ क्या यसको लुक्स। साथीहरू, मैले भनेको चाहिँ यही हो, ग्रिन गोदावरी रिसोर्ट। यहाँ खतरै छ जस्तो लाग्थ्यो क्या अस्ति नै पहिला आउँदा नि देखेको होइन, रातिमा झिलिमिली छ के हो यस्तो भन्ने लागिरहेको थियो क्या मलाई चाहिँ। खतरा छ यार, चट्ट क्या जङ्गलको बिचमा है, हेर्नु नि। बाफ रे बाफ रे बाफ। गोदावरी पुल। अब यहाँबाट सुरु हुन्छ साथीहरू टर्निङै टर्निङको बाटो है। गोदावरी जिप लाइन, ओहो जिप लाइन पनि रहेछ यहाँ। पसलहरू छ यस्तो खालको। बाटो चाहिँ राम्रै थियो के अरे पहिला आउँदा, अहिले नि ठिकै होला। तपाईँको पिचै पिच सरर जाने बाटो। र अब सुरु भयो है टर्निङ, यस्तै खालको टर्निङहरू छन्। जिन्दगी चल्न त चल्यो छ, पिरमा छ। अब धेरै दाब्नु हुँदैन, यत्तिकै 10 12 11मा हिँड्नुपर्छ उकालो, किनभने गाडी हिट हुन्छ नि त। बिस्तारै जाने, अब बरु आधी घन्टा ढिला भयो नि होस्, तर अब नदाब्ने, एकदम बिस्तारै, जति थोरै दाबेर गाडीले तान्छ त्यतिमै हिँड्नुपर्ने भयो। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ ननस्टप उकालो छ, घुम्टी घुम्टीको बाटो छ। अनि मैले 2 नम्बर गियर लगाएको छु, बिस्तारै थिचेर हिँडिरहेको छु क्या यत्तिकैमा। ए चट्ट यो जङ्गल हरियो भयो भने त झन् कस्तो राम्रो लुक्स आउँछ होला है। ए खाली गाडी तल झर्ने बेला पो हुन्छ त गाडी कुदाइ त यहाँ गुटुङ टुङ हो। फेरि लोड गाडी ओह्रालो झर्दा चाहिँ ब्रेक सेलाउनु पर्ने होला। महाकाली एसी। फेरि ग्यास।
जाने ठाउँ रहेछ, यहाँबाट फेरि सिँढी बनाएको रहेछ। जानुस् जानुस्। जिन्दगी चल्न त चल्या छ। साथीहरू, पहिलो चरणको एक लट थोरै उकालो सकियो। अहिले हामी कैलाली जिल्लामा यात्रा गरिरहेछौँ है। कैलाली, त्यस पछाडि डोटी र अनि आउँछ त्यस पछाडि हाम्रो गन्तव्य स्थान डडेलधुरा है हजुर। धन्न अझ बाहिरको मौसम शीतल छ आज, हावा चिसो चलिरहेछ कि। साथीहरू, निरन्तर उकालो भइरहेछ, लगभग 10 किलोमिटर जस्तो हिँड्यो कि 8-10 किलोमिटर जस्तो लागिरहेछ मलाई। बाहिर त शीतल हावा छ, भित्र भने इन्जिनको हावा छिरेर अलिक निकै गर्मी नै बनाइरहेछ। कस्तो शीतल हावा छ फेरि बाहिर त। साथीहरू, यहाँनिर चाहिँ अलिकति पहिरो झर्ने ठाउँ रहेछ। तर यस्तो दिउँसोमा यत्रो लोड लिएर हिँड्दा पनि गाडी चाहिँ त्यस्तो ओभर हिट चाहिँ भएको छैन टेम्परेचर है। बाहिरको मौसम पनि तातो भएको भए चाहिँ हुन्थ्यो होला सायद, बाहिर शीतल छ नि त, त्यो भएर पनि साथ दिइरहेछ जे होस्। ओहो, हुँदैन अब। एक नम्बर खाने भयो। हट। साथीहरू, त्यहाँ तलबाट लगभग 1.5 घन्टा लाग्यो मलाई यहाँ आइपुग्न। अहिले हामी यो बुढी तला हो कि के हो, बुढी तला बजार यहाँ पुग्यो। 1.5 घन्टा लाग्यो लगभग, 14 किलोमिटर समथिङ थियो। यहाँबाट यस्तो तातो हानिरहेको छ कि त्यहाँको रबर हुन्छ भित्र, त्यो छैन, अनि पुरै हावा भित्र आइरहेको छ। यस्तो गाह्रो बनाइदियो यार गर्मी भएर। अह, यो चाहिँ बुढी तला बजार रहेछ। हामी खाना खान चाहिँ खानी डाँडा भन्ने ठाउँमा पुग्ने हो। तर शीतल छ यार बाहिर त के, यस्तो मजाको हावा चलिरहेछ।
साथीहरू, अब 3 किलोमिटरमा खानी डाँडा भन्ने ठाउँ आउँदैछ। त्यहाँ चाहिँ खानी डाँडामा खाना खानुपर्ने भयो। खाना खाने ठाउँ भएर खानी डाँडा भन्ने होला क्या ठाउँको नाम नि, होइन त? जे होस्, चर्को घाम लागेको छैन, बाहिर शीतल छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आहा। साथीहरू, अब हामी अझै पनि कैलाली जिल्लामै यात्रा गरिरहेछौँ है। साथीहरू, अब खानी डाँडा आउँदैछ है। 1 किलोमिटर लेखिरहेको थियो, यही हुनुपर्छ। तर खानी डाँडामा चाहिँ भात नखाने कि भन्ने मैले सोचिरहेको छु, किनभनेदेखि त्यहीँ तलतिर 2 घन्टा अगाडि चाउचाउ अन्डा खाइयो नि त नास्ता। अलि अगाडि पनि पाउँछ होला सायद, हेरौँ। त्यही पनि के छ माहौल त्यताको होइन। सल्लाहघारी आइरहेछ पुरै। साथीहरू, एकदम 2 घन्टा जस्तो उकालो हिँडिसके पछाडि अब यहाँनिर खानी डाँडामै खाना खानुपर्ने चाहिँ देखियो, किनभनेदेखि अब यहाँबाट अब ननस्टप ओह्रालो ओह्रालो छ। एकछिन उकालो हिँडेको गाडी नि सेलाओस्, हल्का टायर सायर नि सेलाओस्, हामी नि खाना खाइदिउँ। खाना खाइसके पछाडि चाहिँ हिँड्यौँ। न्यू भयो बझाङ कालभैरव स्टाफ होटल। पानी पनि चिसो रहेछ, हातमुख धोइयो। उकालोमा यस्तो पोल्यो क्या भित्र इन्जिनको तापक्रमले, त्यो तातो हावाले। अब एकछिन सेलाओस् आधी घन्टा 1 घन्टा, अनि त्यस पछाडि हिँड्नुपर्छ। साथीहरू, यहाँनिर चाहिँ खाना आइसक्यो है। ए खाना आइसक्यो। एकलट बाहिरको दृश्य हेरौँ। ओहो, क्या चिसो हावा आइरहेछ। हामी जाने बाटो चाहिँ यसो घुम्दै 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 त्यहाँबाट फेरि यता कता कता जान्छ। 1-1.5 वर्ष अगाडि आएको, मैले नि बिर्सेँ। लु खाना खाएर भेट्छौँ है त अब हामी। साथीहरू, खाना खाइयो, ल 20 मिनट जस्तो रेस्ट पनि गरियो। हल्का अब उकालो हिँडेको गाडी थोरै सेलाए पनि अब चाहिँ बिस्तारै बिस्तारै तल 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 तलको बाटो छ, ठिक ठिकै बाटो छ होइन। सो अबको यात्रा चाहिँ यहाँभन्दा अगाडिको है, हिँडिहालौँ, धेरै ढिला नगरौँ है नि त साथीहरू, थोरै हावा भरौँ है। साथीहरू, अब लगभग मलाई अलिक हल्का लोड भएको भए त म 3 घन्टामा पुग्थेँ डडेलधुरा। लोड अलिकति हेभी भएको भएर लगभग 4 घन्टा जस्तो लाग्ला भन्ने मेरो अनुमान छ। हेरौँ कति समय लाग्छ। म तपाईँलाई पुरै डडेलधुरासम्मकै दृश्यहरू देखाउनेछु है। खानी डाँडा भनेको चाहिँ यही रहेछ। मैले त नखाने डाँडामै खाइदिएँ जस्तो छ। अह साथीहरू, यहाँनिर अगाडि अब 4-5 किलोमिटरमा आउँछ स्याङ्जाको भालु पहाड जस्तै यहाँ यो भासुको भिर भन्ने छ क्या, 4-5 किलोमिटरमा आउँछ। अस्तिकोचोटि आउँदाखेरि चाहिँ राति भएर देखाउन पाइएको थिएन, यसपटक चाहिँ पुरै देखाइदिन्छु ल। आहा, कस्तो मजाको हावा चल्यो अहिले। साथीहरू, हामी आइपुग्यौँ, यही हो लगभग लगभग ऊ पारी पारी डाँडासम्म छ होइन, भर्खर सुरु भइरहेछ है।
बजार माया। अब स्याङ्जामा चाहिँ यत्तिकै पहाडमा भालु पहाड लेखेका छन् होइन, यताउता गराइदिएछन्, फोटोसोटो खिच्ने ठाउँ छ, भाइरल भयो। अब यहाँ भासुको भिर भनेर दुर्घटनाहरू धेरै भएको समाचारहरू सुन्नमा आउने, यहाँ त्यहाँ आउने चाहिँ ठाउँ त हो के अरे, तर त्यस्तो खालको चाहिँ बनिसकेको रहेनछ। दिउँसो भएर गाडी एक नम्बर खाइरहेछ यार। अब हिट हुन थाल्यो नि त बाहिर पनि। ओहो साथीहरू माफ गर्नु होला है, मैले भासुको भिर भनेर देखाउन त देखाएँ, तर त्यहाँ होइन, यो हो, यो ऊ त्यहाँ परबाट बाटो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ भन्छ है भासुको भिर। भयङ्कर भिड छ कि, म ऊ त्यहाँ पर रोकेर देखाइदिन्छु अहिले, रोक्नु तलतिर कस्तो भिड छ। उकालोमा रोक्यो अनि उठाउन नसकेर ओट हालेर उठायो यार, म त के कारणले हो भनिरहेको थिएँ। ए यत्रो मान्छे झारेर ओट लगाएर उठाएर म त केसको लागि रोकिरहेछन् उकालोमा भनिरहेको थिएँ। हाम्रो गाडी चाहिँ उठ्यो लगभग। साथीहरू यही हो है भासुको भिर भन्ने चाहिँ। अनि भयङ्कर तल छ कि यो, एकदम हाइटमा छ यो। अहिले म पर ठाउँ रहेछ भने रोकेर देखाउँछु ल, किनभने गाडीहरू नि हिट पनि बढी भइरहेछ अहिले। चट्टै उकालो सकिएपछि रोक्छु। साथीहरू एकपटक भासुको भिरलाई चाहिँ देखाइदिन्छु है म तपाईँहरूलाई पनि। वाक बाफ्रे चक्कर लाग्ने रहेछ यार। म चाहिँ यहाँ अहिले चुचुरामा आएको छु है गाइस, चक्कर लाग्ने रहेछ भने क्या कस्तै। हेर्नु है त्यति माथि हाइट छ, तल हेर्दाखेरि चक्करै लाग्यो मम्मी। हट्टेरी यो देख्दा त नि बाफ्रे म झर्छु यार, कस्तो डर लाग्ने क्या हाइट धेरै देख्दा त। हेर्नु नि बाफ्रे ज्यानै थरथर थरथर थर भइरह यो हाइट देखेर क्या, हाइट देखेर। अन्त गाडीहरू चाहिँ यहीँ आइरहन् कति धेरै, चट्टानै चट्टान छ। ए पुरै ऊ त्यहाँ परसम्म छ, अब त्यता त के जानु होइन। बाफ्रे एक्कासी माथि गएर त्यो हाइट हेर्दाखेरि त कस्तो गाह्रो गाह्रो हुने रहेछ। तपाईँहरूलाई यस्तो हुन्छ कि हुँदैन यार, मलाई चाहिँ हुने रहेछ। हुन त हुन्थ्यो पहिला नै अलिअलि थाहा पाएको थियो, तर आज वास्तविकमा झन् धेरै थाहा पाइयो। लौ त नि साथीहरू हिँडौँ है त अब। साथीहरू दिउँसोको समय भएर गाडी नै हिट भइरहेछ, बाहिर नि तातो छ, भित्रको त झन् के कुरा गर्नु। तर भयङ्कर भिड हो यार, मलाई त डर लाग्यो। म त एक्कासी गिरेर चढेर माथि गइहालेँ है। हो हो।
अहिलेसम्म पनि कालीकोट जिल्लामै छौँ। ए कहाँ कालीकोट भनेर कैलाली। ऊ त्यहाँबाट सकिन्छ होला यो अब है त। अब 8 किलोमिटर अलिअलि ओह्रालो झरे सहजपुर भन्ने आउँदैछ। साथीहरू, यो गाडीको एक्जस्ट ब्रेक भ्याकम चाहिँ एकदमै बवाल छ क्या। तपाईँको गाडीमा जति वेट छ, जति लोड गरेर गाडी झरिरहेछ, त्यही अनुसारको कन्ट्रोल यसले अटोमेटिक गर्छ। अहिले हाम्रो गाडीमा 15.5 टन लोड छ के, पोखराबाट 15.5 टन। अब त्यस्तै अल्टर लोड भेट्यो अनि सामान हाल्नै पर्ने भएको भएर चाहिँ हामीले बाध्य भएर अल्टर हालियो। अब टायर नपड्केको भए त राम्रै भाडा थियो, 1,15,000 भाडा हो। अब अलिकति थपेर 1,20 सम्म हुन्छ कि भन्ने आश त हो। बिचमा टायर पड्केको भएर चाहिँ अलिकति झ्याउ भयो क्या हामीलाई, नत्र राम्रै भाडामा आइएको थियो होइन। स्याङ्जा ओलिङको बाटोमा त्यत्रो हिँड्यो रातभरि, त्यता अन्त पनि बुटोलबाट यता पनि रातभरि हिँड्यो। अब यता पनि अब लगभग अब 3 घन्टामा पुगिहाल्छु म डडेलधुरा। राम्रै भाडा थियो, अब लोड चाहिँ अलि बढी भयो क्या, अब 10 टन पास गाडी होइन, बाध्य भएर हाल्नुपर्ने भएको भएर हालियो। तर नि आइयो, 15 टन बोकेर नि गाडी त उकालो ओह्रालो होइन त जता पनि के। अरूभन्दा ओह्रालोमा ब्रेक चाहिँ भ्याकम यस्तो मिठो क्या बवाल लाग्छ क्या। तपाईँहरूले चाहिँ अघि त्यहाँ ओह्रालोमा मैले ट्राई गराइदिएको साउन्ड सुन्नुभयो कि भएन, पुरा हुङ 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 गरेर क्या पुरा इन्जिनको साउन्ड क्या मिठो तरिकाले ब्लक गरेर साउन्ड आएको छ। अनि दिउँसो गर्मी भएको भएर अलिक गाडीको तानाइ चाहिँ अहिले कम भएको छ साथीहरू। त्यही भएर 15 टन लोड भएको भएर अनि टायर छिटो तात्न थाल्यो क्या अलिकति धेरै। अब हल्का माल जसरी अलि स्पिडले कुदाइदिने हो भने गाडी धेरै स्पिड भयो भने अनि एकैछिनमा टायर तातिहाल्ने क्या। त्यही भएर मैले 4 नम्बर 5 नम्बर 3 नम्बर गियरमा हिँडेर आएको क्या तल तराईको बाटोमा पनि। साथीहरू, मासुको भिर पछाडि यो सहजपुरको ओह्रालो चाहिँ अब दिउँसोको समय गाडी त धेरै छिटो तात्ने टायर नि होइन, त्यत्रो लोड छ। त्यही भएर दुई दुई मैले त गियरकै कन्ट्रोलमा आरामले झरिरहेको छु म। ब्रेक पनि राम्रै लागिरहेको छ अहिलेसम्म, नत्र यहाँ त हल्का माल भएको भए त 3-4 झर्ने हुन्थ्यो, 3-3 त मजाले झरिन्थ्यो। सहजपुर। साथीहरू, सहजपुरको ओह्रालो ह्याङ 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 गर्दै झरिसके पछाडि अब फेरि यस्तै सिधा सिधा बाटो बिस्तारै हिँड्नुपर्छ क्या। अब के गर्ने, गाडी मर्याक मुरुक होइन, अलि तन्काइदिउँ भन्ने खालको छैन। हल्का माल भएको बेला चाहिँ जसरी कुद्दा नि हुन्छ। फेरि ऊ त्यो चाहिँ मध्य पहाडी बाटो हुनुपर्छ। अब फल्टुडे भन्ने ठाउँ देखाइरहेछ 7 किलोमिटर, जुन चाहिँ कैलाली र डोटी जिल्लाको सिमाना हो। हामी अझैसम्म पनि कैलाली जिल्लामै यात्रा गरिरहेछौँ। फल्टुडे भन्ने ठाउँबाट चाहिँ अनि त्यस पछाडि हामी फेरि डोटी जिल्लामा प्रवेश गर्नेछौँ है। अनि डोटी सकिएपछि डडेलधुरा। फल्टुडे बजार कतापट्टि हो बजार चाहिँ? यही त होइन होला। जोरायल। साथीहरू, यहाँबाट चाहिँ कैलाली जिल्ला सकियो, डोटी जिल्ला सुरु भइसकेको छ है। ओहो, कस्तो धुलो उडेको। त्यहाँ पल्तिर आधी घन्टा बढी रोकियो, यसो टायर सायर सेलाओस् भनेर म पनि पल्टिएछु। अब डोटी जिल्ला सकिएर डडेलधुरा, अब यहाँबाट डडेलधुरा 65 किलोमिटर बाँकी छ। अब म त्यहाँ फलटुडे नजिक तपाईँको 1 घन्टा आधी घन्टा कति घन्टा एकछिन म पनि सुतेछु। गाडी नि पुरै सेलाएछ र यहाँनिर मैले चाहिँ धारा देखेर रोकेको। यस्तो मिठो पानी छ क्या, पहाडको पानी मिनरल वाटर जस्तै चिसो मिठो छ यार। साथीहरू फाइनली डोटी जिल्लाको गैरा बजार आइपुगेँ म। अब यहाँबाट चाहिँ 35 किलोमिटरमा डडेलधुरा आइपुग्छ है। हिजो अस्ति सायद यहाँ एक्सिडेन्ट भएको थियो अरे, अनि मान्छे बिताएको थियो अरे, त्यही भएर अहिले यहाँ जाम थियो अरे क्या अघिसम्म चाहिँ। मैले अलि पर आउँदाखेरि गाडीहरू एक्कासी धेरै धेरै मात्रामा आइपुगेको थियो, अनि मैले सोधेको यस्तो यस्तो भएर जाम थियो, भर्खर खुल्यो भन्दै थियो कि। अनि अब के भएर कुरा मिलेर भर्खर जाम खुलेको हो अरे यो चाहिँ। साथीहरू अब डडेलधुरा आइसकेका छौँ है हामी हाम्रो गन्तव्यमा। 1 घन्टा 1.5 घन्टा लाग्ला। त्यस पछाडि फेरि हामी जानुपर्ने डडेलधुराबाट पनि अब दुईवटा वडामा हो अरे, अब कति कति टाढा छ के छ त्यहाँ पनि देखाउनेछौँ है, हेर्दै राख्नु छ है नआत्तिएर। साथीहरू अब यहाँनिरबाट चाहिँ डोटी जिल्ला सकियो र डडेलधुरा जिल्लाको सिमाना सुरु भइसकेको छ है। ओहो हो, डोटी ऊ त्यहाँ पारी चाहिँ डोटी, यताबाट चाहिँ डडेलधुरा सुरु भइसक्यो। कस्तो मिठो हावा आएछ भने नि, ओहो। लौ त साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो राम्रो डडेलधुरामा। डडेलधुरा बजार पनि देखाउनु पर्छ है आज। हामी पहाडमा आइसकेको फिल भइरहेछ अहिले चाहिँ, किनभने यस्तो चिसो सन्को हानिरहेछ क्या बाहिरबाट। अनि यहाँ काफलको सिजन रहेछ, बाटोभरि बच्चाहरूले काफल बेच्न राखिरहेको थिए। डडेलधुरा जिल्ला प्रवेश गरेसँगै बाटोको अवस्था पनि अलिकति खराब देखिएको छ, नत्र डोटीसम्म आउँदा यस्तो थिएन है साथीहरू। साथीहरू त्यहाँनिर बिचमा अलिकति बाटो खतम रहेछ, त्यसले गर्दा अलिकति समय लाग्यो। अब हामी केही समयमा भातकाँडा भन्ने ठाउँमा पुग्छौँ र त्यस पछाडि डडेलधुरा है।
क्या चिसो। साथीहरू, यो चाहिँ भातकाँडा बजार। अब आउने बजार भनेको डडेलधुरा। साथीहरू, फाइनली बडो मुस्किलसँग हामी पुगिसकेका छौँ डडेलधुरा। डडेलधुरा बजार त अझै पुगिसकेका छैन, 3 किलोमिटर बाँकी छ। यहाँबाट अब राइट गएको भने हामी दिपायल गएको थियौँ, राइट दिपायल। अब लेफ्टतिर भनेको डडेलधुरा जाने। अनि यहीँबाट कता हो यो बैतडी, दार्चुला सबै माथितिर जाने बाटो पनि छ यहाँबाट। ओहो, बाटोमा मान्छेहरू कुरेर बसिरहेछ भनिरहेछ। हामी स्याउलेबाट देब्रेतर्फ लागिसकेका छौँ। ओहो, ट्र्याक्टर पनि गुटुङ गुटुङ भएको छ है ओह्रालोमा। साथीहरू, फाइनली डडेलधुरा आइयो है। डडेलधुराको मेन सदरमुकाम बजार यही रहेछ। डडेलधुरा बाग बजारमा हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको छ। बैतडी 83 किलोमिटर रहेछ यहाँबाट। ओहो, डडेलधुरा म जाने चाहिँ त्यो तलको लेफ्टवाला गेटमा रहेछ। घटाल क्षेत्र विकास भन्ने गेट छ, त्यहाँभित्र आउनु भन्ने कुरा भइसक्यो। ए यो चाहिँ ओहो उग्रतारा यहाँबाट छुट्ने गाडी रहेछ। म जाने चाहिँ यहाँबाट रहेछ। साथीहरू, यो कता कता आइयो यहाँबाट मुनि। Turning turning. यहाँनिर चाहिँ कन्फ्युज भयो है, दुईटा बाटो आयो। ए डडेलधुराबाट अलिकति अगाडि भने पछाडि अब आइत बजार हो कि आइता बजार के भन्ने रहेछ, त्यो ठाउँमा आउनु भन्ने कुरा भएको छ। कति किलोमिटर छ हेरौँ। डडेलधुराको बस्ती पनि देखिरहेछ, जे होस् बाहिर सुन्दर देखिरहेछ, हेर्नु त। 2 किलोमिटर रहेछ अब। ल है साथीहरू, फाइनल्ली पोखराबाट डडेलधुरा पनि आइयो। डडेलधुरा बजार पनि देखियो। डडेलधुरा बजारबाट अलिकति तलतिर आइता बजार भन्ने ठाउँतिर पनि आइयो। यहाँबाट चाहिँ अब यो सामान झार्नुपर्ने एकदम अल्टर अल्टर छ, अलिकति यता अलिकति यता, कता कता के छ कसो छ होइन। अब आफूले जति धेरै लफडा झमेलामा पऱ्यो भने तपाईँहरूलाई त देखाउनु भएन, तपाईँहरूलाई त च्याट्ट मिठो देखाउनु पऱ्यो। सो त्यसैले गर्दाखेरि अहिलेलाई म छुट्टिन्छु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
तिनवटा पार्टमा बनेको अरे भिडियो होइन। मन परेको भए like, comment and share and subscribe गर्न नबिर्सिनु होला भन्दै म अहिलेलाई छुट्टिन्छु। सामान खाली गर्छु, रेस्ट गर्छु अनि यहाँबाट फर्किन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ है। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। जय नेपाल, बाई बाई।